जनकपुर धाम, जहाँको संस्कृति, परम्परा र धार्मिकताले विश्वलाई नै आकर्षित बनाउँछ, जहाँको फोहोर पानीलाई पनि श्रद्धालुहरूले अमृत सम्झेर ग्रहण गर्ने गर्दछन्, त्यस जनकपुरको पोखरीहरूको दुर्दशालाई हेर्ने भने कोही छैन। जनकपुरका ऐतिहासिक पोखरीहरू फोहोर फाल्ने थलो बनेका छन्। शौचालयको निकास समेत पोखरीमै गरिन्छ। फोहोरले पोखरी पुरेर घर निर्माण गरिन्छ। तर मौन छन् जनकपुरवासी र सरोकारवाला निकायहरू। मिथिलाको महान पर्व छठका बेला पोखरीहरूलाई बेहुली झैं सजाइन्छ, तर अतिक्रमणका चपेटमा परेका पोखरीहरूको संरक्षण र सम्वर्धनका लागि कसैलाई पनि समय छैन। कतिपय पोखरी लोप भइसकेका छन् भने भए जतिका पोखरीहरू पनि अतिक्रमणको शिकार भई लोप हुने खतरा बढेको छ। पोखरीको रक्षक नै भक्षक भएको नागरिक समाजको आरोप छ।
पोखरीहरूको उचित संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नु एकमात्र उद्देश्य हुनुपर्दथ्यो। तर दुर्भाग्य भन्नुपर्छ कि पोखरीका संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने भनेका मठ मन्दिर, त्यसका मठाधीशहरू र यहाँका केही तथाकथित सामाजिक सङ्घ संस्थाहरू जुन खास गरिकन पोखरी संरक्षणको नाममा केही खोलिएको छ, उनीहरूले त्यसको संरक्षण गर्नुको बजाय त्यसको दुरुपयोग नै गरिराखेको छ आफ्नो स्वार्थ अनुसार। सो हिसाबले हेर्दाखेरि यो बहुत ही लज्जास्पद, घृणास्पद र हास्यास्पद कुरो हो। र खास गरिकन हामी नागरिक समाजका प्रतिनिधिहरू विगतमा सो पोखरी र त्यसको डिललाई अतिक्रमण गरिकन यसको नाम अनुसारको संरक्षण र सम्वर्धन गर्नको लागि विभिन्न निकायसँग समन्वय गरिकन हामीले काम पनि गर्दै आएका थियौँ। जस अन्तर्गत धनुसागरमा बन्दै आएको अवैधानिक रूपमा तपाईँको त्यहाँ धर्मशालाको नाउँमा जुन व्यावसायीकरण थियो त्यसलाई रोक्ने काम, त्यसबाहेक रामसागरमा माछा मारेर त्यहाँ व्यवसायीकरण गर्ने र त्यसको अतिक्रमणबाट रोक्ने काम लगायतका मुरलीसरमा खास गरेर चौतर्फी रूपमा अतिक्रमण भएको त्यसको काम, नागरिक समाजले आफूसँग भएको के भन्नुपर्दाखेरि उसँग भएको यथोचित समय र सामग्रीलाई अधिकतम सदुपयोग गर्दै खास गरिकन पोखरी संरक्षण र सम्वर्धनको लागि महत्त्वपूर्ण भूमिका हामीले निर्वाह गर्दै आएको थियौँ। तर दुर्भाग्यवश भन्नुपर्दाखेरि आपसी समन्वय गरिकन जुन एउटा निकायहरूले पहल गर्नुपर्ने थियो त्यो निकायको पहलको चाहिँ अभाव देखियो र सो काम अहिलेसम्म सुसुप्त अवस्थामा देखेको छ। जुन यसले गति लिनुपर्ने थियो त्यो लिन पाइराखेको छैन।
प्राचीन समयमा एक सन्तले भनेका थिए, 52 कुटी 72 कुण्डा चले सन्तजन झुन्डै झुन्डा। जनकपुरमा कुनै बेला 72वटा पोखरी रहेको इतिहासमा पाइन्छ। यसैले धार्मिक हिसाबले निकै महत्व बोकेको जनकपुरलाई पोखरीको सहर पनि भनिन्छ। तर अहिले जनकपुरका आधा दर्जन पोखरीहरू अतिक्रमणको शिकार भई लोप भइसकेका छन्। पोखरी पुरेर जबरजस्ती घर टहरा निर्माण गर्ने क्रम बढेकोले भएका पोखरीहरू हराउँदै जान थालेको हो। सरोकारवाला निकायहरू मौन बसेपछि यहाँका पोखरीहरू आफ्नो सौन्दर्यता गुमाउनुका साथै आफ्नो अस्तित्व पनि गुमाउँदै आएको छ।
अब जनकपुरमा प्राचीन कालदेखि 72वटा पोखरी भनेर प्रसिद्धि छ। त्यसमा गङ्गासागर, धनुसागर यी पोखरीहरू महत्त्वपूर्ण छ भनेदेखि उसैको छेउमा भएको यो शिवचोक र जनक चोकको बिचमा पर्छ पयस्विनी सर, जसको बिल्कुल समाप्ति भइसकेको छ। उस्तै अब जानकी मन्दिरसित टाँसिएकै उत्तरपट्टि तेल्हा र मढा भन्ने छन्। तेल्हा र मतलब तेल दीर्घिका सर र मण्डन सर भनेर, तर त्यो अब समाप्त छ। र उस्तै जानकी मन्दिरदेखि पश्चिमको रङ्गभूमिदेखि दक्षिणमा अमृत कुण्ड भन्ने थियो, त्यो पनि समाप्त छ। त यस्ता पोखरीहरू छन् जो अब समाप्त भइसकेको छ। तर बाँकी पोखरीहरूको पनि अवस्था राम्रो छैन। जस्तो अब त्यो अब अहिलेको राम जानकी बजार जो छ हटिया भन्ने, त्यसको दक्षिणपट्टिको त्यो गोर्धोई पोखरी भन्छ र त्यसको उत्तरपट्टिमा पयस त्यो के पुरन्दर सर छ। पुरन्दर सर जनकपुरको सबभन्दा ठुलो पोखरीको रूपमा त्यो रहेको थियो, तर आज त्यसको जो रूप जो छ आकार एकदम धेरै सानो भइसकेको छ। उस्तै अनेक पोखरीहरू छन् जसका त्यो लोप अवस्थातिर गइराखेको छ। हुन त अब बृहत्तर जनकपुर क्षेत्र विकास परिषदको गठन जुन बेला भयो 2049 साल पुस 13 गते, त्यसको भावना नै थियो कि जनकपुरका यी पवित्र सरोवरहरू र यहाँका मठ मन्दिरहरूको संरक्षण गर्ने काम, तर त्यस दिशामा यहाँ पटक्कै काम भएको छैन र त्यो काम नगरपालिकाले पनि गर्नुपर्ने हो, गुठी संस्थानले पनि गर्नु हो। तर यहाँ त्यो काम गर्ने बेलामा सबैले त्यो अर्काको टाउकोमा छोड्ने काम गर्छन्, काम गर्दैन। र त्यो सब हुँदाहुँदै जब बृहत्तर जनकपुर क्षेत्र विकास परिषद खास यसै कुराको लागि छ भनेदेखि उसले यसमा बढी ध्यान दिनु पर्थ्यो अरू कामभन्दा, र त्यो काम बिल्कुलै हुन सकेको छैन। अब अहिले त निर्वाचन भएको छ, नयाँ सरकार बन्छ, तिनीहरूले यस दिशामा बढी ध्यान दिनुपर्छ, किनभनेदेखि पर्यटन हाम्रो देशको लागि सबभन्दा ठुलो उद्योगको रूपमा अहिले देखा परिराखेको छ र उसमा पनि जनकपुर धामको जो धार्मिक पर्यटनको जो महत्त्व जो छ, जसको लागि यहाँ सालमा कम्तीमा पनि यहाँ 50 लाखभन्दा बढी तीर्थयात्रीहरू पुग्छन् र त्यस्ता पवित्र स्थलको विकासको लागि सरकारले बढी ध्यान दिनुपर्छ र भविष्यमा स्थानीय निर्वाचन हुन्छ भनेदेखि नगरपालिकाले जिल्ला विकास।
विभिन्न समयमा हुने संस्कारहरूमा आवश्यक पर्ने भएकोले तराईवासीका लागि पोखरीको सांस्कृतिक महत्व धेरै हुन्छ। संरक्षण गर्नुपर्ने निकायले खासै चासो नदेखाएपछि भएको सबै पोखरी मासिने हो कि भन्ने चिन्ता जनकपुरवासीमा देखिएको छ। जनकपुरमा कति पोखरी थिए र कति लोप भए भन्ने बारेमा सरोकार राख्ने निकाय गुठी संस्थान शाखा कार्यालय जनकपुरको तथ्याङ्क अनुसार गुठी संस्थानको मातहतमा 49, निजी 21, लुप्त भइसकेका सार्वजनिक पोखरीहरू 4 छन्। गुठी संस्थानको लापरवाहीले गर्दा पनि बाँकी रहेका पोखरीहरू दिनानुदिन अतिक्रमणको चपेटामा पर्दै गएको स्थानीयवासीहरूको आरोप छ। तर गुठी संस्थान जनकपुरका प्रमुख दीपक बहादुर पाण्डे पोखरीको खोजी र संरक्षणका लागि संस्थानले सकेको प्रयास गर्दै आएको बताउँछन्।
यस्तो छ, हामीले अहिलेसम्म जो जति अपटुडेट गरेका छौँ तथ्याङ्कहरू अपटुडेट गर्ने क्रममै छौँ, तर नगरपालिका क्षेत्रमा करिब करिब सकिएको छ। त्यसमा चाहिँ 49वटा पोखरी, त्यसमध्ये कति लुप्त पनि अथवा पुरिएको अवशेषमा मात्रै छन्। 49वटा सङ्ख्यामा हामीले पोखरीहरू, कृषि संस्थानसँग सम्बन्धित पोखरीहरू अनि नगरपालिका क्षेत्रमा, सहरी क्षेत्रमा भनौँ, यहाँ चाहिँ 21वटा पोखरीहरू चाहिँ निजी पोखरीहरू र चाहिँ ती पोखरीहरूमध्ये 5वटा अरू पोखरी चाहिँ पूर्ण रूपले विलुप्त भइसकेका भन्ने हामीले चाहिँ एउटा लगत बनाएको छौँ। त्यो बाहेक धनुषा जिल्लाभरिमा अन्यत्र जो सहरभन्दा नगरपालिका क्षेत्रभन्दा बाहिर जति मठ मन्दिरहरू छन् तिनीहरूको पनि पोखरीहरू छन्। ती पोखरीहरूमा को पनि हामीसँग सङ्ख्या त छ, 15-20 को सङ्ख्यामा त्यो पनि हुन्छ। तर त्यसमध्ये कतिपय स्थानीय स्कुलदेखि लिएर क्लब विभिन्नहरूसँग विवाद परेर स्वामित्वको विवाद भइरहेका छन्। त्योलाई क्लियर गरेर हामी त्यो पनि लगत अपडेट गर्ने अभियानमा चाहिँ छौँ। जो अहिले अस्तित्वमा छन्, जो फिजिकल्ली चाहिँ देखिरहेका छन्, तिनीहरूलाई चाहिँ अतिक्रमणबाट बचाउने, मान्छेहरूको अतिक्रमण त्यसैमा छ सबभन्दा बढी, होइन, त्यसबाट चाहिँ बचाउने संरक्षण गर्ने हाम्रो प्रयास छँदैछ, होइन। त्यो बाहेक अब जो विलुप्त भइसकेका छन् तिनीहरू र जो चाहिँ अलि ठुलै इन्क्रोचमेन्टमा परिसकेका छन् तिनीहरूको हकमा चाहिँ त्यो विभिन्न मान्छेहरूले अतिक्रमण गरेर घरै बनाइसकेका अवस्थाहरू पनि छन्। त्यसलाई चाहिँ कसरी चाहिँ अब संरक्षण गर्ने र कसरी पुनर्प्राप्ति गर्ने भन्ने कुरा चाहिँ अब यो अलिकति राज्यको नीतिभित्र अथवा राज्यको अलि ठोस कार्यक्रमभित्र पर्नुपर्छ भनेर मैले यो एकाध महिना अगाडिदेखि यो प्रयासमा मेरो लेखापढी गरिरहेको छु। यसले एउटा निचोडमा पुर्याउला भन्ने म आशा गर्छु।
पोखरीहरूको संरक्षणको नाउँमा करोडौं रुपियाँको बजेट कुम्ल्याउनेहरूलाई खबरदारीका लागि जनकपुरवासीलाई सक्रिय भई स्वयं पनि सुध्रिनु पर्ने समय आएको छ। पोखरीलाई फोहोर र अतिक्रमणबाट जोगाउन नसकेमा जनकपुर सहरको ऐतिहासिक एवं धार्मिक महत्व पनि घट्दै जानेछ। तसर्थ समय छँदै सरकारी तथा स्थानीय पहलमा पोखरी संरक्षणको कदम चाल्नु पर्दछ। क्यामेरा पर्सन घनश्याम मिश्रका साथ विकास कुमार शाह, madhesnews.com, Janakpur Dham.